आमा बाउलाई त्यो लाग्छ, छोराछोरी मेरो ठिक छैन, स्मार्ट छैन, फल्नाको छोरो पो छोरो, मेरो त गधा भन्छन्। अब छोरोलाई गधा भनेपछि ऊ को होला आफै थाहा। ए खत्तम भने मेरो स्वास्नी चाहिँ यो मूर्ख, यो श्रीमतीलाई हरेकपल्ट मूर्ख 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 भनेपछि उसले कहिल्यै ठिक काम गर्दैन। श्रीमान यस्ता धेरै छन् जसले श्रीमतीलाई बुद्धिमान कहिल्यै देख्दैन। हेर्नुहोस् है, त्यस्तै श्रीमती यस्ती धेरै छिन् जसले श्रीमानलाई बुद्धिमान कहिल्यै देख्दैन। मेरो श्रीमान पनि श्रीमान, अरूको श्रीमान पनि श्रीमान, एक रति बुद्धि छैन, स्वास्नीसँग कसरी बिहेभ गर्ने थाहा छैन यसलाई। यसरी तपाईँले नकारात्मक सोच श्रीमानप्रति बढी ल्याउनु भयो भने बिहेभ त्यस्तै सुरु हुन्छ। याद राख्नुहोस्, त्यो कुरा ह्युमन बिइङमा पनि लागू हुने कुरा एक्सपेरिमेन्टले पत्ता लागेको कारणले गर्दा जब हामीलाई लाग्छ कि हामी मूर्ख छौँ, हामीले केही गर्न सक्दैनौँ, हामी नेपाली भनेको मूर्ख हौँ, हामी नेपाली भनेको कमजोर हौँ, हामी नेपालीले केही पनि गर्न सक्दैन, यो हामीले गर्ने कुरा हो भन्ने हामीलाई यदि धेरैलाई लागेको छ भने यही मनोविज्ञानको कारणले गर्दा जुन क्वान्टम बन्छ त्यो क्वान्टमकै कारणले गर्दा यो रियालिटी हामी साँच्चै कमजोर, हामी साँच्चै क्षीणहीन, हामी साँच्चै गरिब र दरिद्र भइरहेको हो। अतः अबको पालो हाम्रो भनेको के भन्नाले होइन, यो कुरालाई बदलिदिन्छौँ। हामी आगामी 50 वर्षमा नेपालीलाई 1 करोड नेपालीलाई करोडपति बनाउँछौँ भन्ने यो सङ्कल्पका साथ हामी अगाडि बढ्ने हो भने हाम्रो लागि असम्भव भन्ने रहँदैन। अब यसको अन्तिम स्ट्राटेजी पनि भनिदिउँ। यसको लागि एउटा नारा छ हाम्रो, हर एकले अर्को एकलाई सिकाऊ, राष्ट्रलाई जगाऊ। यो नारालाई सुन्नुहोस् है, हर एकले अर्को एकलाई सिकाऊ, राष्ट्रलाई जगाऊ। यो स्ट्राटेजी चाहिँ कसरी जान्छ म तपाईँलाई भन्छु। मैले यही करोडपति कसरी बन्ने, मनोक्रान्तिकार कसरी बन्ने र मनोक्रान्ति कसरी बन्द गर्ने भन्ने कुरो मैले सिक्ने हो। मैले सिकिसकेपछि धेरै गर्नु पर्दैन, मेरो एकजना नजदिकको मान्छेलाई गएर सिकाउने। मेरो सबभन्दा मिल्ने साथी चाहे श्रीमती हुन् या श्रीमान हुन्, कम्तीमा फेरि एकैजनालाई मात्रै सिकाउनु पर्छ भन्ने छैन, कम्तीमा मेरो नजदिकको एकजनालाई गएर करोडपति बन्ने स्ट्राटेजी यो हो, तिमी पनि बन्न सक्छौ, मनोक्रान्ति गर्ने स्ट्राटेजी यो हो, तिमी हेल्थी बन्न सक्छौ, ह्याप्पी बन्न सक्छौ, क्रिएटिभ बन्न सक्छौ, यो तरिका हो भनेर मैले अगाडिको मान्छेलाई सिकाउने एकलाई। अनि उसलाई सिकाउँदा सिकाउँदै के पनि भन्ने भन्ने यो कुरा मित्र तिमीले पनि अर्को एकलाई सिकाउनै पर्छ, मसँग तिमीले सिकेपछि यो कुरा अर्को एकलाई अनिवार्य रूपमा सिकाउनै पर्छ र जसलाई सिकाइन्छ त्यसलाई पनि यही कुरा भन्ने, तिमीले गुरु दक्षिणाको रूपमा अर्को एकलाई सिकाइदिनु, अनि अर्को एकले अर्को एकलाई अनिवार्य रूपमा सिकाइदिनु। यसरी यदि हामी नजदिकको एकले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई त्यो अनिवार्य रूपमा सिकाउने अभियान चल्यो भने त्यसलाई चाहिँ बटरफ्लाई इफेक्ट भनिन्छ। केही पनि गर्नु पर्दैन, एकले एकलाई सिकाउँदै सिङ्गो राष्ट्रलाई जगाउन सकिन्छ। याद राख्नुहोस्। अनि यो पानीलाई यसरी चाहिँ पोखाएर हावा भर्न सकिन्छ। किन भन्नाले पानी फैलियो, अघिसम्म यहाँ मात्रै थियो त्यो पानी, ग्लासमा मात्रै, तर जब मैले पोखाएँ धेरै ठाउँमा गयो। त्यस्तै ज्ञान तपाईँको ग्लासमा मात्रै भरेको ज्ञान अर्को एक यसरी पोखाइदिनु, अर्कोमा उनलाई पनि सिकाउनु, त्यहाँ पनि पोखाइदिनु। अनि जङ्गलमा डढेलो लागे जस्तै एउटा रुख जल्छ, साथको रुख फेरि जल्छ, साथको रुखले अर्को साथको रुखलाई जलाउँछ, अर्को रुखले अर्को रुखलाई जलाउँछ, जहाँसम्म रुखले रुखलाई गाँसेको हुन्छ पुरा जङ्गललाई स्वाहा पारिदिन्छ। त्यस्तै सिङ्गो नेपाललाई जगाउनको लागि हामी त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोडेका छौँ, अझ सकिन्छ भने सिङ्गो मानव जातिलाई सिकाउँछौँ। पहिलो कुरा त आफू सिक्ने हो। त्यसकारण हामीले यो नारा फेरि याद राख्नुहोस्, हरेकले एकलाई सिकाउँ, राष्ट्रलाई जगाउँ, यो नाराका साथ अगाडि बढ्ने हो भने आगामी 50 वर्षमा तपाईँले नौलो नेपाल, नौलो नेपालको इतिहास कोर्नुहुनेछ। र यसको लागि हामी सबैले जिम्मेदारीपूर्वक यो करोडपति बन्ने र मनोक्रान्ति गर्ने सूत्रलाई आजबाट अहिलेबाट मनन गरौँ र यसको तपाईँको नबुझेका पार्ट, अझै बुझ्नु बाँकी पार्टलाई चाहिँ तपाईँले प्रश्नको रूपमा लेखेर मलाई पठाउनुहोस्। आज।
सुपर लर्निङ लोकार्पण पनि हुँदैछ, जसको आजको